बारेमा तपाईँले चाहिँ के बुझ्नुभयो भन्नु पर्यो?
तोक्राइ भन्थ्यो हाम्रो चिम्बाङ खोलाको अलिक कुनामा पर्ने। अनि ठुलो 50 साल 41 सालमा ठुलो महामारी गएको थियो। ठुलो महामारीमा अनि थोप्पल खोलामा उनीहरू देउ देउ एकजना मान्छे पनि मरेको थियो यहाँ, माछा मार्दा मार्दै ढुङ्गाले च्यापेर मरेको।
यहीँ मरेको थियो।
अनि झगडा भएर देउतासँग झगडा भएर ऊ चाहिँ भाग्यो अरे उता थोप्पल खोलामा।
नाग चाहिँ,
त्यही भन्ने कुरा सुनिरहेको थियो। अब हामीले देखेको त होइन।
ए नाग उहीँ थप्पल खोलामै गएर बस्ने हो, उहीँ सिद्धा थानमा।
त्यो त्यहाँ बस्यो अरे।
थप्पलको उसमा गएर बस्छ नाग बस्दाखेरि।
हजुर।
त्यो उता गएपछि अब ठुलो बाढी आयो भन्ने थाहा हुन्छ।
थाहा हुन्छ
है। तपाईँले देख्नु भएको छ त्यो नागहरू हिँड्ने गएको कहिले नागलाई?
त्यो देख्दैन, राति हिँड्छ त्यो। अब
राति यहीँ बस्ने नाग तपाईँहरूले नि कहिले कुनै बेला याद गर्नु भएको देख्नु भएको छ यही होला यहाँ बस्ने नाग भन्ने?
कहिलेकाहीँ त्यो कालो कालोहरू देख्छ, त्यो कता कता लुकिहाल्छ।
ए नाग चाहिँ छ यहाँ। त्यो महिला पुरुष के अरे भाले पोथी त्यस्तो खालको दुइटै नाग।
छ। आफैले मानेर चाहिँ यहाँनिर।
तपाईँ नाग मान्नुहुन्छ, पूजा गर्नुहुन्छ?
हजुर।
ए त्यही नाग नै हो। यहाँ धेरैले नागलाई पूजा गर्छ।
नाग त हामी चौतारामै बसिरहेको छ, यो जमिनभित्र बस्ने हो।
नाग त यसै मान्नु परिहाल्यो है।
नागलाई मानिरहेको छ।
त्यहाँनिर त्यो नाग दहको विषयमा चाहिँ नाग बस्ने नै भएर आफ्नो वासस्थानै त्यही हो।
पहिला पहिला
के भन्थे पुरा पहिला बाहरूले?
त्यहाँ के के खरेडी गयो भने पानी आएन भने अनि त्यहाँ जाँडाहरू के के छरेपछि सतना सुर पानी पर्थ्यो कि।
ए नाग खुसी भएर कि रिसाएर होला?
रिसाएर।
जाँड छरिदिएपछि रिसाएर पानी पारिदिने, यहाँ बिजोग लथालिङ्ग पारिदिने, यहाँ उसको मान सम्मान पुगेन भने। ए नाग रिस त्यसरी। हामी त्यो ठाउँमा जाँदैछौँ अहिले। त्यो ठाउँमा कस्तो रहेछ हेर्नलाई जानलाई। तपाईँ पनि हामीसँग गएर हामीलाई देखाइदिनुहोस् न है।
हुन्छ।
ल नाग दुईवटा पुच्छर भएको नाग देखेको थिएँ, पुच्छर
माछा हेर्दाखेरि माछा सेम टु हजुर दहमै।
त्यही दहमा छ। ए ल के नाग आएछ?
सर्प पसेको
यता आएछ, ठुलो छ
क्या साँच्चै नै हो रहेछ त।
हो र?
त्यो कुनाको होइन? पानीमाथि हेर्नु त।
सर्प?
त्यो कुनाको चेपेरमा हेर्नु त।
सर्प।
यो चेपमा कुनामा बसिरहेको छ नि।
हो।
नाग सर्प देखियो, नाग देखियो। ल ओम कुनामा टाउको मात्र देखेको छ। ल बुर्ली खोला। हजुरलाई रासो ए के गर्नु भयो? ए दुवाली थुनेको यो पानी उता थुनेर यता सुकाएर यताको माछा मार्ने। त्यस्तो पहरो छ कि जुन पहरोमा जति मान्छे भित्र छिरे नि हुन्छ। हाम्रो दाइ हामीलाई बाटो देखाउँदै हुनुहुन्छ। मलेवाको खोर हो यो। मलेवा बस्छ यहाँ, मलेवा मलेवा। पहराको छाती बिच, पहराको छाती बिच फुलेको म फुल हुने छैन जिन्दगीमा सकेसम्म भुल। ए कान्छो यो गाउँको छिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। ए बाला पनि ल, ए बाला है नमस्ते, लस्सो लस्सो।
जोरले। Kalidaha. Hello, hello. Yes, we are here. Hey guys, we are here, you know. Kalinath झरना मलेखुको शिरमा छौँ हामीहरू, मलेखु खोलाको शिरमा। पानी आउने मूल चाहिँ यस्तो हुन्छ। पानी कसरी आउँछ मान्छेलाई थाहा नहुन सक्छ। यस्तो उबाट यस्ता पानीहरू आउने ठाउँ भनेको यस्ता ठाउँहरू हुनुपर्छ। परै परबाट निचोरेर आउने हो पानी चाहिँ।
Video content create.
अब
कति आएन, कति चिसो है पानी।
ए दामी, कुल कुल मलेखु खोला, कुल कुल मलेखु खोला कुल। यो खोला धाङदुङ खोला भन्छ तपाईँहरूको?
धाङदुङ खोला भन्छ, चिमाङभन्दा अलिक कुनामा पर्छ, धाङदुङ भन्छ यसलाई चाहिँ।
धाङदुङ खोला यो।
हजुर।
ए अनि
मली खोला सिधै यही हो,
मलेखु खोला यही हो,
हो र?
यही हो मली खोला मेन आउने ठाउँ।
यही हो।
ए मलेखु खोला सिरै यही हो, धाङदुङ खोला भन्छ तपाईँहरूले चाहिँ। अनि कहाँबाट चाहिँ मान्छेले मली खोला भन्छ त?
मलेखु खोला त मलेखुबाट आयो भएर अघि माथिबाट तल पुगेपछि मलेखु भन्छ।
मलेखुबाट पस्ने मली खोला भन्छ।
ए तल पुगेपछि मलेखु भएको, मली खोला भएको। तर यसको खास नाम चाहिँ धाङदुङ,
धाङदुङ। यसको एरिया चाहिँ धाङदुङ।
धाङदुङ खोला।
हजुर।
यसको शिर चाहिँ कहाँ छ भन्छ तपाईँहरूले?
यसको शिर त सुन्दरनागी
सुन्दर नाङ्गेदेखि पानी यहाँबाट बग्छ।
यहाँबाट। हजुर, सुन्दरनागी।
अरू जरुङ, सिमटार,
माथि थाममान्ज्याङ पनि हो।
थामभन्ज्याङ,
थाममान्ज्याङ त यतापट्टि हाम्रो घरभन्दा पछाडि झर्छ।
ए त्यता उतापट्टि झर्छ, उता यतापट्टि झर्छ, अर्को खोला झर्छ
हजुर। अनि यता चाहिँ जरुङ बगर खोलाको अनि ज्यामिरे सबै त्यहाँ सुन्दरनागीदेखि ब्रुमदिङ पनि यो एउटै हो।
जरुङदेखि। ब्रुमदिङको नि पानी, ब्रुमदिङको पानी पनि यहीँ आउँछ है। यो मलेखु खोला चाहिँ धाङदुङ खोला भन्छ यसलाई।
हजुर हजुर, धाङदुङ।
यो जसले मलेखुमा पुगेपछि, मलेखु पुगेपछि मान्छेले मलेखु खोला भने पनि यो धाङदुङ खोला हो।
यो यसको एरिया चाहिँ धाङदुङ। हजुर।
तपाईँहरूको तामाङ भाषामा भनेको कि अरू?
यहीँबाट भएर तामाङ भाषाबाटै, तामाङ भाषाबाट होइन नेपालीबाट पनि त्यही धाङदुङै भन्छ।
तामाङ भाषामा धाङदुङ, धाङदुङै भन्छ नेपालीबाट नि तामाङबाट पनि।
हजुर हजुर।
ल धन्यवाद, तपाईँले हामीलाई यो खोला देखाइदिनु हो, शीर्षमा ल्याइदिनु हो। तपाईँको के नाम भन्नुभयो अरे अघि?
यो स्याम्बु तामाङ।
श्याम्बु।
हजुर, स्याम्बु तामाङ।
श्याम्बु तामाङ, 60 वर्षको दाजु, चिम्बाङको दाजुलाई धेरै धेरै धन्यवाद छ। आज हामीलाई यहाँ घुम्नलाई रमाइलो वातावरण। सुदर्शनजी म ओके, बाई बाई। मारै हुनुहुँदो रहेछ। कति जति भयो? एक पाउ भयो? एक पाउ नि भएको छैन? ए त्यो के निस्क्यो? त्यो खान मिल्ने निस्क्यो नमिल्ने निस्क्यो? ए ल, यतातिर दुवाली थुनेर चपक्कै पानी बन्द गरिदिनु भएछ। अनि यतातिर आएर दाना खोज्नु लाग्नु भएको रहेछ। लोकल तपाईँले भने त्यही त हो नि अघि। आज एक छाक पुग्छ? मिठो मिठो हुन्छ यो त, निकै स्वादिलो तागतिलो हुन्छ यो यहाँको यस्तो खोलाको माछा त।
ल ल मार्नुहोस् राम्रोसँग।
गणेला।
कहिलेकाहीँ ठुलो ठुलो माछा नि भेट्छ हो?
कुनै कुनै बेला भेट्छ, भेट्दैन।
ए ल ल।
कहाँबाट आयो? उता माथिबाट आयो, सिमटारबाट, सिम्बाङबाट।
सिमाबाट।
उहाँको दाइ भने हो,
दाइ हो,
यही हो, यही हो।
दाइ हो, दाइ भाउजू। ल है त दाइ भाउजू गयौँ
ठुलो माछा रहन्छ यहाँ।
छैन ठुलो माछा।
त्यहाँ, त्यहीँ गाउँबाट आउनुभएको।
दाइलाई सोध्नु
मलेखुको शिर हो यो होइन। यो चाहिँ बुरुमदिङको डाँडो हो नै हो, त्यही हो।
त्यो
बुरुमदिङको सबभन्दा हाइट त्यही हो।
त्यही त्यो माथि
उताबाट आउने हो श्रृङ्खला त्यहाँ हो। बुरुमदिङको हाइटबाट झर्दै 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 त्योभन्दा अलिकति हाइटमा यो डाँडो छ, यो डाँडो होइन यो। अनि त्यसपछि यो हामीले देखायो भन्दा सेकेन्ड डाँडो झर्दै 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 त्यसपछि झर्दै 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 अब 10-12 दर्जनौँ डाँडाहरूको बिचमा सूर्य अस्त हुने हुन्छ।
दसौँ बाह्रौँ छ त्यो ब्रोङदिङबाट सुरु